हजुरबा यो फेरि आइएन नाति हजुरबा कति आयो भन्छन् होला है हामीलाई है।
ल अँ
आज हामी घाचोकै जाँदैछौँ है, बिचमा अलिकता सामानहरू पनि लिन छ, बिस्तारै बिस्तारै नाति हजुरबा गइन्छ। यो सायद हाम्रो अलि वर्षको लागि अन्तिम भेट पनि हुनसक्छ, किन भन्दा अब मेरो भ्याकेसन सकिसकेको छ, म चाहिँ कोरिया फर्किँदैछु। अनि हजुरबालाई चाहिँ ल आज भेटौँ न त भनेर अब लास्ट भेट भनेर हजुरबालाई बोलाएँ। टक्क हजुरबा पनि टक्क झोलासोला बोकेर रेडी भएर यो पारामा आइरहनु भएको छ है।
ठोक माइलीको बत्तीमा
ल
तानम
पर्दैन
तरुनी खोज्न, तरुनी खोज्न।
अलि यो जोल्टिङ धेरै रहेछ क्या बाटोमा है,
कुनै ज्ञान यस्तो बनाएर मरेको
बनाउने ठाउँ बनाउनु होइन न है।
हो।
ए चिकन
चिकनभन्दा ती नानीहरू रिसाउनु।
हो है, अहिले त फेरि जे पनि हुनसक्छ।
अहिले त फेरि भोलि बासो हुन्छ।
हजुरबा कोरियामा एउटा काण्ड भएछ, थाहा पाउनु भयो कि भएन?
अँ
एउटा नेपाली केटोले हो कि कोरियन केटीलाई रक्सी खाएर ट्रेन चढे बेलामा किस खान लाछ त नि, चुम्बन गर्न लाछ क्या जबरजस्ती।
अँ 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 अँ
अनि त्यसलाई उहाँ कति 2 करोड वोन कति जरिवाना लगाइदिएछन् क्या।
अँ
केटो कम्पनी छोडेर भागेछ,
अँ
रक्सी खाएर उहाँ कोरियन केटीलाई उहाँ चुम्बन गर्न लाएको अरे।
अहिले त्यो देशै छोड्यो होला।
खोइ अब कहाँ गयो, फाँडी हान्यो, फरार छन् कम्पनी छोडेर भन्ने समाचार देखेको थिएँ। त्यस्तो अरेछ हेर्नु त।
बाहिर गएर
अँ कोरियामा
नचिनेको थियो। रेलमा फेरि
रेलमा त्यही पनि कोरियन केटीलाई
रेलमा खुल्लै हुन्छ क्या जम्मै।
अँ जम्मै खुलै। अब उसले नि
इन्डियामा डिब्बा डिब्बा हुन्छ, कोरिया थाइल्यान्डमा त एउटै कोठा हुँदो रहेछ जम्मै,
अँ ए यसरी ढोकाबाट उता सर हिँड्न मिल्छ।
मिल्दो रहेछ। मैले थाइल्यान्डमा देखेँ।
अँ
रेलमा फेरि कहाँ कहाँ ओर्लिने क्यारीमोटीको गोटी जस्तो हुँदो रहेछ।
अँ
थाइल्यान्डको एउटा रेलको टिकटकै क्यारीमोटको गोटी जस्तो गोराले मलाई दिएको,
अँ गोटी अँ के अरे गोटको गोटी।
मैले राखी छोडेछु त्यो।
अँ ठ्याक्कै स्टेसन स्टेसन भन्छ, यो स्टेसन आयो भनेर भन्छ त्यसले।
अनि राता बाटा यस्तो रातो हुँदो रहेछ, त्यो पैसा छिरापछि यस्तो हुँदो रहेछ, खुच्च छिर्यो भने खुच्च पनि।
अँ अँ खुल्छ। अँ यसरी काठ ट्याक्क छोएपछि अनि त्यो खुल्छ बाटो।
अनि मान्छेलाई घसेर दबाउँदो रहेछ। माझाबाट उभ्यो त जाँदै जाँदैन मान्छे निक्लिन्छ बल्ल जोडिँदो।
अँ अँ हाम्रो यो भिडियो हल्का हल्लिएको छ होइन, तपाईँहरूले कृपया माइन्ड नगर्नु होला, किन भन्दा यो स्कुटरमा छ अहिले होइन। स्कुटर चाहिँ अब इन्जिन स्टार्ट भएर त्यो हल्का भाइब्रेट भएर थर्र हुँदो रहेछ, यसको लागि केही गर्न सकिएन है, कृपया माफ गर्नु होला।
अहिले छोटो भएर हो कि
होइन छोटो भएर भन्दा नि यो स्कुटर कराउने भएर।
स्कुटरमा यस्तै थर्र गर्दो रहेछ, किन हल्लेको भन्न भेट छैन।
अँ अँ त्यो किन हल्लिएको नभन्नु होला कृपया।
ठोक
ठोक केटीहरूले ठोक्यो भने त मार्ला नै हजुरबा, मार हाँस्छन्।
मार्दैन, हाँस्छन् झन्। अरूले भने गाली गर्छन् होला।
अँ अँ
ठोक भन्ने बित्तिकै यसो हेऱ्यो भने लालाजी भने चाहिँ चिनियो।
अँ ए
मेरो भिडियोमा ठोक्छ, ठोक भनेपछि धेरैले चिने क्या, कोही रिसाउँदैन।
अँ अँ तपाईँलाई त अब सबैले चिन्ने भयो नि।
त्यो अहिले त जम्माले चिने क्या।
अँ अँ
पहिला हो, पहिला नयाँ नयाँमा के भनेको भन्छन्। अहिले त
त्यहाँ मेरो एउटा दाई हुनुहुन्छ, तपाईँलाई सोधिराख्नुहुन्छ, भेट्ने हो गर, यहीँ बाटैमा छ, मोटरसाइकल बनाउँछन् बुढाले, मोटरसाइकल बनाउने अनि मेकानिक खतरा आउने, जस्तो बिग्रेको नि बनाइदिन्छन्।
कहाँ अँ अँ अनि यो थर्र गरेको नि बनाऊँ न।
अँ थर्र अरे बाबु भन्नु त के भन्छन् है।
अँ
अनि त्यसपछि कसेर जाम्ला है त।
ल ओ भाइ बाटो छोड, ठोक लालाजी ठोक
ल दाइ, ऊ यही दाइ हो के? ऊ मेरो दाइ हजुरबा तपाईँलाई भेट्न ल्याइदिएको यहाँ।
ठोक
अँ अब घाचोक जानु लाग्यो दाइ। यहाँ हजुरबाले के भयो?
थर्र गरे हल्लो किन भन्छ नि, भन्छ
मैले तपाईँलाई भेट्न ल्याइदिएको के दाइलाई हजुरबालाई। पानी पर्ला त नि जा।
जाम्बो रेणुको हालियो नि।
अँ रेनकोट यहाँ उसमा छ, पानी पऱ्यो भने दाइलाई भेट्न मात्रै ल्याएको, यो थर हल्लियो त यत्तिकै भनेको।
ए ऊ रेणुको ट्यान रहेछ लामो। ल जाऊँ।
ऊ दाइसँग एकछिन गफ गर्ने भए झरेर गफ गर्नु
होइन पानी आउला जाऊँ, भोलि आउँला।
हो। ल पर्सि जाने म।
भोलि बेलुका पर्सि जाने होइन?
ल दाइ, ल ल ओके।
भोलि भेटेँ फेरि।
पर्सि जाने भने क्यारे थाहा भयो हो।
मेरो भाइ हो नि यो।
भाइ मेरो दाइ हुन् के?
ए
मेरो भाइ हो यो।
अँ
ओ त्यसलाई भिडियो खिच्यो है, खिच्यो। मैले यहाँ चाहिँ देखेको।
ल भोलि भेटेँ बेलुका।
ल दाइ, ल
पहिला थाइल्यान्डको भिडियो हेर भाइ। ल समात
ल दाइ, ल। थाइल्यान्डको भिडियो यता त मिल्छ। ए ल ल भाइ,
समात समात ओइ समात ल बाँडे ठोक।
तपाईँ जहाँ गयो त्यही रमाइलो हुन्छ है हजुरबा।
जम्मै हात चिनिया खान् क्या, जम्मै चिनिया खान्।
हो त नि।
फेरि हँसाउने कुरो गर्नु पऱ्यो नि यता।
अँ पख्नु पख्नु। ए यता त मिल्दो रहेछ। बिस्तारै झर्नु, त्यो अड्केला अस्तिको अस्ति।
ल ल ल
बा रन्काएको हेर्नु त त्यसले।
झलस। यो पुलको भाइरल बनाउन आएको। यो 30-35 वर्ष भयो यो पुल।
अहिले चर्को, अहिले चर्को बोल्नु।
यो पर्स्याङको एउटा पुल बन्दै थियो, बनाउँदा बनाउँदै जनताले छोडे।
15 मिनट, 15 मिनट।
यसको बजेट कहाँ पुग्यो? यो पुल बनेको छैन, यो पुल बनाउन बाँकी छ। तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला, त्यसरी बनाएर छोड्नु होला। होइन कोकोनट हाम्रो भाइ ठोक ठोक लालाजी।
यतापट्टि यस्तो राम्रो छ होइन, यतापट्टि फेरि यहाँनिर यस्तो छ क्या, लास्टै साँग्रो छ होइन। तर यो यतापट्टि यो यतिसम्म हुनुपर्छ क्या हजुरबा होइन।
यसको बजेट कहाँ हो? पर्स्याङको यो फिर्केको पुलमा बनाउँदै थिए, यो बजेट अन्त पुग्यो। अहिले माटो हालेर पुल बन्ने छ, माटो हालेर पुर्दैछन्। होइन कोकोनट लालाजी ठोक।
यहाँको बजेट खोइ,
यहाँको बजेट खोइ?
तर यो चाहिँ लास्टै बन्न यहाँनिर एक्सिडेन्ट डेन्जर धेरै हुन्छ क्या हजुरबा यहाँबाट होइन।
त्यही भएर माटाले पुरेका,
यताबाट रन्किँदै आएकोहरू हुन्छ, यतापट्टि लगेर सिधै उहाँ हालेको थियो क्या एउटाले नालीमा।
पिल्लर हाले छैन, पुल बन्न बाँकी रहेछ
यो हजुरबा म अर्कोचोटि कोरियाबाट आउँदा नि बन्दैन यो।
बन्न। यसको बजेट कहाँ गयो?
यसको बजेट कहाँ गयो हो? पर्नु पर्नु।
फेरि यो हाततिर आएको जा
यहाँ त गाडी त लास्टै आएको आइ आएको आइ हुँदो रहेछ क्या है। पर्नु हजुर, अलि त भन्नु त नाति हजुरबा दुइटैलाई उडाइदेला यार।
कहिले यो बाटो काट्ने?
यो पुल नबनेर हो क्या हजुरबा यहाँ यस्तो भएको। पुल बनेको भए यताबाट पनि जान्थ्यो, यताबाट पनि जान्थ्यो, कति आनन्द हुन्थ्यो हेर्नु त।
यो पुल नबनेर घचारो भएको, बाटो साँग्रो भएर।
अँ के
यो पर्स्याङको फिर्के पुलमा
गाडी नि कति आएको हुन्छ नि फेरि हेर्नु न।
जति तेल महँगो छ भने उति चलेका चलेछन्, दौडेका दौडेछन्।
हो त
ठोक केटाको
आज नाति हजुरबाले बाटै काट्न सकिन्न के हो र?
यी यसरी काटे नै
होइन हजुरबा फेरि ठोक्यो, अन्त ठोके ठोके नि फेरि।
ए लाला बाजेलाई
ल
हजुर घर कता हो?
घर। ओ
फाइनल्ली
बल्ल जान्छ अब, दाँतै छैन खान्न।
मकै खान मन लाग्छ।
ठोक ठोक मकै आएर बाटो काट्न गाह्रो।
अब यो म्यासेज ठाममा पुग्छ कि हजुरबा?
खोइ पुरा
यस्तो अति होइन त नि, हेर्नु न ल। अब यता यस्तो बाटो छ यार, यहाँनिर यत्रोको छ क्या।
गाडी घचाघच
अँ
पारी बाटो काट्ने ठाउँ छैन। यो बजेट कहाँको?
ल अब हामी निस्क्यौँ है यहाँबाट।
सम्राटजी अब 4 महिनालाई युके गए, अब बाबु पर्सि जाने।
अँ म अलि सबै छुट्टी भएको भए ठिक हुन्थ्यो हजुरबा।
अस्ति नि चिनजानु भएको भए है, कति घुम्दाम है,
हो त नि। अँ अब म ठ्याक्क छुट्टीमा, अब मेरो 2 महिना जति भएको भए ठिक्क हुन्थ्यो क्या हजुर भाइ।
ठिकै हुन्थ्यो, कति घुम्थ्यौँ है, कति भिडियो बनाउँथ्यौँ।
अँ अहिले टाढा टाढा जान हुन्थ्यो क्या बस्ने गरेर।
अब हामी दुईटाले बनाएको थियो, स्योर बन्थ्यो भिडियो।
अँ
आइज काले ठोक काँचा खाएर।
काँचा आँप खाएर ठोक। ओइ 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 ओइ, यसलाई चिन्नुभयो?
ओए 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 ओए
त्यसलाई चिन्नुभयो?
चिन्दैन
कान्छो हाम्रो।
यो हाम्रो कान्छो यही हो।
अँ
म हेर्छु, म जाने होइन।
कहाँ घर जान्नास्? घर जान्नास्?
अस्ति भिडियो बनाउनु नपाएर आज आएकोमा।
अँ घाचक जानु त। कहाँ आउँदैन घर नगर।
म आउँछु भोलि, सानो काम छ कि हिँड्नु।
ए त म पर्सि जाने के अरे? अँ भोलि आउँछस्?
भोलि आउँछु म।
ल यो हाम्रो भाइ चङ्खेको भाइ होइन? के छ भाइ यत्रो भइसकेको छ।
बाको नम्बर मलाई चाहियो है।
ल म त्यो यसो म बालेमा सोधिरहनु थियो कान्छो कहाँ गयो भनेर।
अब 12 मा हिँड्यो
अँ
अस्ति भिडियो बनाउनु पाइएन।
है बा। तपाईँहरू म जाने अब भोलि है।
के छ उही यो छ न छ
छ सबै छ।
यही दिएर छोडौँला के अरे नि यसलाई, के भएर।
भइहाल्छ नि। अब म लिन्थेँ जान्दिनँ, मलाई आउँदै आउँदैन।
ल कहाँ जाने? डेटिङ जाने होस्,
होइन त्यहाँ त्यो असैरो आइछ कि त्यहाँ भेट्छ।
उहाँ जाने होला।
केटी भेट्न जाने क्या हजुर बा? केटी भेट्न जाने क्या यो?
हो त्यही भनिदिएको यहाँबाट।
अँ क्या। ल त ल गएँ मैले है। ल
ल आऊ है, यो हुन्छ कान्छो भाइ हुन्।
अँ त्यो अस्ति नै हामीसँग तपाईँलाई 20 युरो दिएको थियो नि उहाँ युरोप पोर्चुगलको पैसा हो, यही हो।
अँ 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 कहाँ आउँछ नि यता?
खोइ उहाँ अब आज कता जाने अरे, कसलाई भेट्न सरे?
अब पैसा सकेर जहाँ बस्दैन भयो है।
अँ
एउटा छोरो है,
केटी भेट्न जानु ला होला क्या यो।
एउटा छोरो
एउटा होइन दुईवटा हुन्, अर्को पनि छ, अर्को फ्रान्स लाउरे हो।
अर्को पनि छ अझ।
अँ त्यो केटीले बाइक चलाएछ कस्तो राम्रो है।
गाडी चलाउँछन्, उस्तोबाट जहाजै चलाइन्छन्।
अँ उस्तै पऱ्यो होइन, चलाउँछन्। म अस्ति नै आउने कोरियाबाट आउने बेलामा केटी थियो पाइलट, मेन पाइलट, अँ क्याप्टेन।
अँ है
केटीहरूले नि जे पनि गर्न सक्छन् क्या है।
हो, गाडी बन्द भयो होइन।
गाडी बिग्रेछ क्या।
कहाँ चाहिँ आवाज आएको?
उ आए त खन्दैछ है।
ए यहाँ रहेछ। ए ढुङ्गा,
मान्छेको जातले के के बनाउन जानेका छन् है।
त्यो जाँटो मिसिनले ढुङ्गा पर्नु, मान्छे एकपालि ठोक्यो भने मान्छे निकाल्दैन। हो, एकपालि ठोक्यो भने मान्छे निकाल्छ। त्यस्ता म ढुङ्गा त फोर्ने भने
मिसिनले त्यो चाहिँ अब मिसिनले ढुङ्गो निकाल्छ होइन।
ढुङ्गा फोर्ने जस्तो हो न। ठोक भनेपछि ठोकेपछि मान्छे आउने। बापरे, भगवान्ले नि के के गर्छन् है।
हो यहाँबाट दुध लिएर जानुपर्छ है हजुरबा, दुध लिएर जाने हो, नातिनीले दुध लिएर आउनु अनि चाहिँ चिया खाने।
काँटो ल
ऊ यहाँबाट बिस्तारै झर्नु है, त्यहाँ तल पाइठल जेला।
हिजो कि अस्ति हो
अस्ति हामी यो बेगनासताल जाँदा
यो
दुध घर भैँसीले दुध दिन छोडेपछि हामी दुध लिएर ट्याक्क घर जाने। भोलि बिहान चिया त खानु पर्यो।
खानु पर्यो नि। ओए अस्ति नै हामीले केरा किनेको यहाँ।
दिन अँ यहीँ त हो, यहीँ त हो।
अहिले सम्झे क्या
ए यो नि अर्ग्यानिकै होला, यो खाने हो।
खाने। यो केरा किनेको दोकान पो
अँ मैले जहिले दुध यहीँबाट लिएर जान्छु।
कति मिठो थियो अस्तिको केरा। मिठो रहेछ।
अँ जहिले मैले दुध लाने अनि यस्तोहरू टमाटरहरू लाने यहीँबाट।
त्यो मोडो अब ऊ पछाडि
ल बस्नु ठोक्नु। ऊ त्यो केरा पनि
त्यो है, त्यो होइन, ऊ छेउको
यो रे
कसले यहाँ बस।
केरा
यहाँ मिलन चोकमा दुध दही केरा अर्ग्यानिक पाइँदछ, दुध लोकल पाइँदछ,
दुध लोकल पाइन्छ।
भैँसीको डाइरेक्ट।
भैँसीको डाइरेक्ट दुध पनि पाइँदछ।
बिहान बिहान भैँसी ल्याउने यहाँ अगाडि दुहिने अनि भैँसी पठाउने घर दुध।
हो यो बिहान भैँसी
त्यति साह्रो त होइन है फेरि जिस्केको।
ठोक लालाजी। यो केरा सम्झेँ क्या मैले, यसो हेरेको त केरा रहेछ दोकान।
यो अर्ग्यानिक हो नि त, अनि अर्ग्यानिक।
कोही
दुध यहाँ उ त्यहाँ प्लास्टिकमा छ, त्यो झोला हालेर लाने हो।
ए आउँदैछ।
अनि अब भात सातको व्यवस्था उतै भइहाल्छ। भोलिसम्मलाई हामीलाई अब ढुक्क भयो क्या।
अब ढुक्क भयो।
अब अरू हामी अब त्यो दारू पानी सानी खाइन्न।
सम्झेलाई पनि भेटेर आइयो।
सम्धीलाई भेटेर आइयो।
घर घर एक्लो हुन्छ।
हजुरबा खासमा हामी एक्चुअलमा हजुरबाको सम्धीलाई भेट्न भनेर हामी यहाँ हेम्जामा पसेको होइन। एकदम सरप्राइजिङली के भयो भन्दाखेरि त्यहाँबाट ट्याक्क एकजना ढोका खोलेर निस्किनु भयो, उहाँको सम्धि बाहिरै हुनुहुन्थ्यो। ढोका खोलेर निस्किनु भयो, को भन्दा हाम्रो मेरै उहाँ घरको घर छेउको दिदी क्या, मेरो आफ्नै दाजुभाइ खलकको दिदी हुनुहुँदो रहेछ, त्यहाँ हुनुहुँदो रहेछ, मलाई थाहै थिएन क्या। अनि यसो हेरेको दिदीकै घर रहेछ क्या त्यो।
एक्कासी
त्यो पृथ्वी गोलो छ भनेको त्यो कतै न कतैबाट हुँदो रहेछ क्या। यहाँ त यस्तो राम्रो राम्रो चिज अर्ग्यानिक है। हजुरबा यो के हो तपाईँलाई थाहा छ?
यो न्युरो, यो घर गाउँको
त्यही भएर निउरिया
न्युरो छ।
यो खायो, यो खानुको फाइदा भनिदिनु त एकचोटि।
यसले निन्द्रा लाउँछ अरे न्युराले। न्युरो छ टाउको न्युराको एउटा यो लैजाउँ,
यो न्युरो त भाइ घर ठुलोबाले जति पनि ल्याउनुहुन्छ,
मैले खान पाएको।
तपाईँलाई हो म व्यवस्था गरिदिन्छु, तपाईँले घर लिएर जाने भयो भने म भनेर ट्याक्क एउटा पोको बनाइदिन्छु है।
ल ल
ल यो चाहिँ टक्कै यहाँ पाइन्छ, मिलन चोकमा छ यो हाम्रो आन्टीको पसल। हेलो भनिदिनु। ल अर्ग्यानिक दुध चाहिँ पाइन्छ यहाँ एकदम।
दुध दही
मैले धेरै समय भयो यहाँबाट टक्क चियामा टक्क हालेपछि एकदम मिठो टेस्ट आउँछ क्या, त्यो भएर। ल हामी गयौँ है त अहिले। ल हो
बाबासँग जाने भने चाहिँ हाम्रो
छोरोले केही नि भन्नुहुन्न।
ल उनी चिने हामीले। यो बनाएको भएको छैन र,
यो बना बाघ हुँदो के अरे किन्न हुँदो यत्रो वनमा।
छ के नि कुकुर भएको वरिपरि त घुमिराखेको हुन्छ।
अनि यत्रा ट्रक कहाँबाट आयो यिनीहरू?
खोइ के हाल्यो छ, लुगाएर ल्यायो होला।
आमामा कति धेरै ट्रक।
ओ
आज राष्ट्रिय ट्रक दिवस हो क्या हजुरबा?
लुगेर आएको छवटा अरे।
बा कति हो यार,
ओ टनाटन ल्याएछ।
के लिएर आइछ यसले खास? यता कता हो? यहाँ त मासु लिएर आउने भनेपछि नातिनीले।
यहाँ कहाँ छ त?
यी यहाँ छ
हेलो, मासु पाइन्छ? कहाँ घाँसको यही हो?
घाँचो यो पनि हो, माथिसम्मै हो।
यो माथिसँग अरे।
माथि कहाँ हो?
हामी त्यही छेत्री गाउँमा।
छेत्री गाउँमा।
हजुर
तिम्रो घरै यही हो नि?
हजुर
कसकोमा हो र बाबु?
राणाबाट होइन, माथि जिसी राजु। हजुर
ए
म राजुको छोरो हुँ,
ए
ठुलो चाहिँ।
अनि तिमीलाई देखेकै रहन्छ क्या हामीले?
म बच्चैबाट मामा घर बस्थेँ। अब के भन्नुपर्छ भने तपाईँलाई ठुलो बुवा अङ्कल, ठुलो बुवा, म मामा घर बस्थेँ बच्चैबाट। अहिले बल्ल हो यहाँ बस्नु थालेको।
ए भनेपछि अब बाबुको बसोबास यतै हुन्छ।
होइन ठुलो बुवा, म अब पर्सि 3-4 दिनपछि फेरि उता कोरिया, पहिल्यै कोरिया थिएँ, अहिले छुट्टीमा आएको हो, अब फेरि जाने हो त्यही।
ए उतै जाने हो।
हजुर कि तपाईँ राइड हान्ने हो? राइड हान्ने भए हान्नु।
जान्दिनँ।
लालाजीले त फेरि सिधै उहिल्यो होला नि फेरि।
त्यो त त्यही हो,
डाइरेक्ट हुइली कहिले नआउने र हुइली।
कता पछाडिबाट हान्ने होला नि उहिले होइन?
जताबाट हान्ने नि भयो नि।
जाम हजुर बा। ल गयौँ है त, गयौँ अङ्कल है त।
ल त बाबु, ल ल ल बाबु, ल ल।
हस् हस्, Bye bye.
चिन्जानु भयो?
हस् यो अहिले खिचेको हालिदिँदा हुन्छ युट्युबमा?
हुन्छ, के बोलिराख्नु र,
हुन्छ नि होइन? त्यस्तो नराम्रो केही छैन, त्यही पनि सोध्नु त पर्छ अरे अहिलेको जमानामा है।
नराम्रो केही छैन।
दाजुभाइ कति अरे बाबु?
हजुर मेरो 3 दाजुभाइ हो, म चाहिँ जेठो हो, ममा नि 2टा भाइहरू हुनुहुन्छ।
भाइहरू कति?
हजुर भाइहरूलाई त बरु चिन्नुपर्ने, उनीहरू चाहिँ यहीँ हुर्के, यहीँ खेले हुर्के होइन।
भाइहरूलाई पनि चिनेको छैन। कतिले आएर खिचेर लान्छन् हो नि त।
म चाहिँ मामा घरतिरै हुर्केको हो, अनि अहिले बल्ल यहाँ बिहा गरेपछि यता बस्नु थालेको। ल हस् है त, हस् ल
ल बाई बाई।
हुन्छ त नि बाबु, ल ल बाबु, ल।
हस् ठुलो बा, हस् आमा, हस्।
जाऊँ ठोक, हाम्रो कान्छो यहीँ छ।
ठोक बत्ती बोलेको बोलै छ। गाउँघरतिर यस्तो रमाइलो हुन्छ क्या, ट्याक्क मान्छे भेट्यो अरे जोसँग नि होइन फ्रेन्डली भइन्छ क्या है।
अब बजारतिर को आयो को गयो मतलबै छैन होइन।
ल त्यहाँ बत्ती घ्यारेर बल्छ नि।
त्यहाँ मन्दिर छ, भूमेथान भन्ने मन्दिर। हाम्रो यो मान्छे बस्दैनन् त्यहाँ, भगवान् मात्रै बस्ने।
मान्छे पनि बस्छन्। ए
अनि
सोलर होला।
होइन बिजुली नै छ। यो घाचोकको लाचोक यता वरिपरि यो यहाँको मान्छेहरूले केही दुःख कष्ट पीडा पर्यो भने सबभन्दा पहिला सम्झिने देउता भूमे देउता भनेपछि ए सहयोग गर्नु पर्यो, त्यहाँ केही बनाउनु पर्यो होइन, अब बाटो बनाउनु पर्यो, बत्ती लानु पर्यो यताउता भने मान्छेले आफूसँग पैसा छैन भने नि ऋण खोजेर भए नि त्यो मन्दिर बनाउने भनेपछि त्यस्तो त्यो मनबाट क्या यसरी सहयोग गर्छन् क्या हजुरबा।
त्यहाँ
एकदम राम्रो। मान्छेहरूले जस अब कसैलाई दुःख पीडा पऱ्यो भने सबभन्दा पहिला भगवान् सम्झिन्छन् नि त। अनि सबभन्दा पहिला यहाँको मान्छेहरूले सम्झिने चाहिँ ल भूमे देउता ल मेरो यस्तो भयो भनेर टक्क मनमा सम्झिने क्या, त्यस्तो वाला मन्दिर हो क्या त्यो।
ओ निकै पल्तिर रहेछौँ है हामी त। ए
फाइनली घर आइयो है। कस्तो छ टेस्ट?
यो त अर्ग्यानिक भयो नि केरा त।
यस्तै अर्ग्यानिक केरा खाँदै आफ्नै भिडियो हेर्दै
मिठो छ।
हातले इसारा नै बोलेर त कहाँ बुझ्छन् र। मिठो छ अरे,
ऊ
मिठो। अब भोलि बिहान हामी कुरा गरिन्छ, भोलि बिहान भेट्ने है। बास
ल यो हो पारा, यो गर यो पारा।
यो गुड, यो गुड। अब जाने हामी, जाने ऊ जाने। यो जुन छ यता हान्छ, यो छ नि यो भुर्जुङ खोला, यो ट्याक्क यो हाम्रो सेती भयो, यही यो तल जानेमा महेन्द्र पुल निस्किने खोला यही भयो। अब यहाँबाट पुग्यो पारीको उस भयो होइन, भुर्जुङ खोला भन्ने यही हो।
के त्यही पारेको
रेनबो ट्राउट भन्ने यहाँबाट थोरै माथि योबाट हो, यो गल्ली त भित्र, त्यहाँ त भित्र छिरेपछि रेनबो ट्राउट होइन।
यो उहाँबाट भित्र।
अनि अब यो बाटो यसरी आछ, अब यो बाटो यसरी गयो भने यता मिलन चोकतिर जाने निस्क्यो, त्यहाँबाट फेरि बिचमा एउटा पुल छ, त्यहाँबाट यता गयो भने फेरि के भन्छ अरे पुरुन चौक, राइट।
पुरानो चौक। ए यहाँ माथि घाँसो
घाचोक। अब हामी ल भन्नु, तपाईँ भन्नु, हामी यताको बाटो जाने कि पुरुन चौर?
अहिले जाऊ चिप्लिन्छ।
पुरुन चौर जाने कि हामी यता भुर्जुङ खोलातिर त जाने ल भन्नु?
हामी भुजुरङ खोला हेर्न जानु
यता त पुलबाट त्यो झुलुङ्गे पुलबाट तरेर जानुपर्छ।
त्यहाँ।
यो यतापट्टि पुल बन्दैछ, ठुलो ब्रिज बन्दैछ, कच्ची पक्की। अहिले त्यतिन्जेलसम्मलाई हामी जान मिल्छ, जान चाहिँ सकिन्छ फेरि।
मोटरसाइकल जान्छ जान्छ भने जाऊँ।
जान्छ जान्छ जान्छ, त्यहाँ बरु झर्न परे झरौँला एकछिन होइन।
ल पुलमा हिँडेर जाउँला थोक।
ल ठोक, ल ल ल ठोक।
ल
झोला डिक्कीमा राखौँ न त, ल्याउनु हटाउँछ, केही छैन अहिले त खासै।
हटाउँछ
ज्याकेटले गर्मी हैछ नि, ज्याकेट नि खोलेर यसमा हाल्नु।
अहिले त टाढो छ।
हजुरबाको यो झोला चाहिँ एकदम यसमा चाहिँ एकदम हजुरबालाई चाहिने एसेन्सियल चिजहरू यो झोलाभित्र हुन्छ। हजुरबाको
झोलाभित्र
स्पिकर, मेन हजुरबाको स्पिकर हो
त्यो यो बाँध बनाएको कि के हो भने
यो पाइप। यो बाँध होइन कि हजुरबा, यो सिँचाइ गर्न लगाएको होला कि मेरो विचारमा चाहिँ यो पाइप के।
उहाँ पानी झरेछ।
ल गयौँ है त, हस्
होइन कोकोनट ठोक बाँधेर ठोक भने हिँड्यो है, ठोक भने चाहिँ चिन्छन्।
ठोक।
त्यो फलामको
यो बन्दैछ, उ त्यो माथिको झुलुङ्गेमा जानुपर्छ हामी।
ओइ यहाँ त
हजुरबा त्यो पुल बनाउनु त लाठ्या गएर एकछिन गफ गर्नुपर्छ है।
कहाँ यहाँ कहाँ केटा छन् न।
केटाहरूसँग, केटाहरू छन् क्या त्यहाँ बनाउने।
ए गफरौँ न है।
के भन्छन्
ल यिनीहरूले भिडियो हेरेर छन्, यस्तो बुढो भाइरल गरेर दुनियाँले चिन्न पर्ने भने छन्।
हेर्नु त, घाँस काटेर आएकाले त नि बाइकबाटै चिनेको देख्नु भयो।
कोही भित्तै उहाँ जङ्गल ओर्लिने ठाउँमै मलाई नि भने छन्।
भनेको होइन त नि, मैले लालाजी भनिछन् भनेको थिएँ त।
ए यो झोलुङ्गो पुलपछि यो पुल बन्दै रहेछ, त्यहाँ त लानै मिल्दैन अहिले त।
मिल्छ यहाँ त, यो नयाँ त मिल्दैन, झुलुङ्गे पुलबाट चाहिँ मिल्छ।
होइन यहाँ त मिल्दैन। बाह्र ठोक्यो भने लडिन्छ, हिँड्नुपर्छ।
ल बिस्तारै चलाउँछु नि म। ए यत्र लामा खुट्टा छन्, जसरी नै अडाउँछु क्या हजुरबा मैले त यस्ता स्कुटर त। बाटो त खच्चडै हिँड्ने जस्तो रहेछ है।
खचडे बाटो त होला सामान बोक्नु है। ओ टेकै नलागिकन त्यत्रो फलाम जोडेर बनाएको उहाँले, टेका सेका छैन मा।
हो त नि, धान्छ धान्छ होला त्यो टेको नभए नि, त्यो धान्ने भएर त बनायो नि होइन।
टेकाले जान्छ।
यो पुल बन्नेतिर जाने एकचोटि, यता हेर्न जाने,
जाऊँ न।
पछाडि पछाडि लड्नु होला है।
ठोक भाइ।
यो पुल बन्न लाग्यो कति भयो भाइ? कति भयो यो बन्न थालेको? यो बन्न थालेको कति भयो? ए तपाईँहरू चाहिँ यहाँ गर्न अहिले भर्खर भर्खर आउनुभएको? ए बाबु तिमी कति वर्ष भयो? हँ 13? हजुरबा 13 वर्षको बच्चाले हेर्नु न यस्तो काम गरिरहेको छ के।
है 20 वर्ष मुनिकाले काम नगर्ने भनेको छ,
हो त नि।
के हो?
अब यहाँ ऊ अब यो भाइ पनि सानो छन् है, यो भाइहरू पनि सानो सानो छन्, तर हाम्रो नेपालमा जे गरे पनि भएको छ। पढ्ने बेला
बाबुहरू कहाँ आएका हौ नि? रुकुम जिल्ला। ए
सबै तपाईँहरू सबै एकै ठाउँबाट? ए
ग्याङै आएर छन्।
अँ तर यो त अति होइन नि हजुरबा, यस्तो सानो बच्चाहरू हेर्नु त, ए हाम्रो यस्तरी काम
नो प्रब्लम, नो प्रब्लम। यो प्रचण्डको एरियाका हुन्।
हो। तल
मोटरसाइकल यहाँ चाहिँ जान्छ,
मोटरसाइकल यहाँबाट हो, यहाँबाट यसरी यसरी।
लड्दैन,
हँ लड्दैन लड्दैन, अस्ति यहीँ त लगो
बाटै छ। डबल कि सिङ्गल?
डबललाई नि, म र नातिनी।
को को? ए यहाँ चाहिँ डबल गएका हौ।
अँ तर यार यो चाहिँ मलाई एकदमै स्याड लाग्यो क्या यो पार्ट चाहिँ, किन भन्दा यति सानो भाइ बहिनीहरू यस्तो हेर्नु न अब बिचरा यसरी फुल अन यो फुल प्रेसरमा काम गरिरहेछन् क्या बिचरा। हेर्नु न ल, अब यति सानो बच्चा 13 वर्षको अरे यो भाइ, यो भाइ पनि 13 वर्षको, यो 15-16 वर्ष भयो होला होइन। बाल श्रम शोषण भन्ने टाइपको देखियो यहाँ। तर यो पुल चाहिँ अब कहिले बन्छ थाहा छैन। यो चाहिँ हाम्रो भुर्जुङ खोला र घाचोक जोड्ने पुल हो। यो चाहिँ यतातिर सबैतिर उता मिलन चोक उतातिर सबैतिर कनेक्ट हुन्छ। हामी चाहिँ यो यसो हेरौँ भनेर आएको हो यो पुल चाहिँ। हजुरबाले यो बाटो जाम भन्नुभयो।
नयाँ पुल बन्दै रहेछ।
अँ
13 वर्षदेखि 15 वर्षदेखि तलका 12-13 वर्षका केटाकेटी पनि काम गर्दैछन्।
अँ
के भएको यो?
तर त्यो त अति हो नि हजुरबा,
तपाईँहरूले पनि युट्युब च्यानल हेर्नुहोला। यहाँ सानो सानो बच्चा पनि काम गरेका छन्। तपाईँहरूले 10 वर्ष माथि 15 वर्ष मुनिको बच्चाहरूलाई काम नलगाउनु होला भनेर के अरे भिडियोमा हालेका छन्। यहाँ 15 वर्षदेखि तलका काम गर्ने 4-5 जना बच्चाहरू रहेछन्। के हो, तपाईँले पनि सर्च गरेर युट्युब च्यानलमा हेर्नुहोला, लाइक ठोकिदिनु होला। भएन कोकोनट लालाजी ठोक।
ठोक।
यो भिडियो हेर्नुहोला सबैले।
अँ क्या हजुरबा, यो त एकदम सिरियस सिरियस मुद्दा हो क्या
अब यी के काम गर्ने कहाँबाट आएका हुन् भनेर सोद्धाखेरि रुकुम जिल्लाको भनेछन्। 15 वर्ष तलका 4-5 जना काम गरेका छन्। यसरी भएन, तपाईँले पनि यसो हेरिदिनु होला युट्युब च्यानल। ठोक भाइ ठोक,
बिचरा। कस्तो घरको परिस्थिति कस्तो होला भन्नु न, यस्तो 13 वर्षको बच्चा आएर यस्तो ढुङ्गाको काम गरिरहेछ है।
समात्छ त
खास यो त इलिगल हो नि त हजुरबा, नि त्यस्तो गर्न पाइन्न नि,
काम लगाउनेलाई समाउँछ।
लगाउनेको गल्ती हो क्या त्यो त।
यो कुन पुल हो?
यो भुर्जुङ खोला त यता घाचोक जोड्ने पुल हो।
भुत्रुङ र घाँचोकको बिचमा नयाँ पुल बन्दैछ। सानसाना बच्चाहरू काम गर्दैछन्। तपाईँले हेरेर लाइक सेयर गरिदिनु होला। ठोक ठोक भाइ ठोक।
ठोक। ल यहाँनिरबाट बाटो अप्ठ्यारै छ, हल्का बिस्तारै गइन्छ नातिहरू। तपाईँ ढुक्क हुनु क्या, म ढुक्क, यत्रो लामो खुट्टा छ ड्याङडुङ।
म त हिँड्छु एकछिन।
यता हेर्नु न बाटो कस्तो छ, बिस्तारै आउनु।
आयो आयो।
15 मिनट लालाजी,
ठोक। म
15 मिनट भनेको यति हो क्या हजुरबा।
त धान्न पनि सक्दिनँ, ऊ हातै गलेको कि नि।
यतिमा चढे भए नि हुन्थ्यो, क्या झर्नु पर्थ्यो र। ल हेर्नु, अब हामी यहाँबाट यो पुल क्रस गरेर ऊ त्यहाँ गइन्छ।
कति लामो फलाम रहेछ त नि, जोडेको नि
बिचमा पिल्लर पनि छैन है, यसले हो क्या हजुरबा, पिल्लर चाहिएन नि, यस्तो गरेर फलाम लह नि त यहाँबाट यसरी हेर्नु न, हो त्यसले धान्ने होला क्या।
छैन। माथिकाले धान्ने
अँ अँ
अलिकति भत्किने बित्तिकै गयो फेरि।
सबैको।
सबैको पिल्लर हुनुपर्ने क्या। पिल्लर भयो भने एकतिरको गाह्रो भत्के पनि त्यो त्यहीँ धानिन्छ, अर्को गाह्रो जोड्न मिल्थ्यो।
अँ अँ अब यो गयो भने त गयो गयो है,
गयो। ल परमेश्वर
केही हुन्न।
रक्षा गर।
ठोक
ठोक भाइ।
परमेश्वरले होइन, यहाँ नातिले चाहिँ रक्षा गर्छ बरु। हेर्नु अब औसेलुको रुख पनि रहेछ यहाँनिर, हल्का ख्याच्च गर्ने ठाउँ छ क्या, त्यही भएर
ए
यहाँबाट मोबाइल खसेर गएको अरे क्या हजुरबा खोला।
कहिले?
गयो भने त गयो गयो होइन। ओ हल्लिएको
कता कता मोटरसाइकल, कता कता मान्छे दुकुराउँछन्।
बा, त्यो बबाल ठाउँ है।
त्यो त बाटो खन्दै रहेछन् क्या। न त काँटा आयो त नि।
त्यो माथि त खन्दै रहेछन् क्या के। यतापट्टिको यो पुल यस्तो छ है, यो बिचमा ट्याक्कै यतापट्टि एउटा यतापट्टि एउटा पिल्लर भएको भए सही सोलिड हुन्थ्यो क्या है।
कहिले नि भत्किँदैन त्यो,
हो त
भत्किन्न पनि होला।
भत्किन्न होला, अब त्यहाँ इन्जिनियरले नापेर सबै गरेरै बनायो होला नि होइन।
बलियो बनाएको छ नि त्यो।
हो त नि,
यामदीको फलामको पुल नि नापेरै बनाएको हुँदो नि, किन एकतिर गएको भत्केर गएको त नि?
हो त नि। अब यो प्राकृतिक प्रकोपसँग त फेरि जति इन्जिनियरिङ गरे नि लाग्दैन केही हजुरलाई।
एकतिरको यतिको भत्क्यो भने त गइहाल्यो नि।
गयो
यत्रो पुल एउटा छेउले गर्दा है उक्लिन्छ है।
हो त नि। अँ उक्लिन्छ होला, घ्याच्च गर्छ समात्नु है। एस हामी त फेरि भेट।
हो
नसमाने भाइ आज त भेट।
हजुरहरू घाँस काट्न जाने कता हो त नि? ए यहीँ भुइँमा काट्ने हो। ए
15 वर्षदेखि तलकालाई काम नगराउ भनेको छ रेडियोले।
त्यहाँ यत्रो सानो बच्चाहरूलाई ल्याएर काम गराइरहेको क्या आन्टी, यत्रो।
अँ त सानो सानो
अनि त्यो त जसो भए नि बच्चाहरूलाई त त्यसरी काम गराउनु नहुने हो नि त खास होइन।
भयो त।
हामीले त भने भिडियोमा खिच्दै खिच्न चाहिँ
हामी त भिडियोमा हालिदिए
त्यस्तो सानो सानोहरू
उमेर सोधेको 13 वर्ष भयो अरे बल्ल।
ए फलामको त्यति सानो सानो छ।
होइन, घर कमाइ छैन होला, दुःख पऱ्यो होला।
हो त नि।
के अरे सस्तोमा खोज्ने यिनीहरूले मान्छे।
अँ
त्यो ठेलो त्यो यो काम गर्नेहरूलाई पनि 500, 600, 700देखि हुन्न अरे। हाम्रो यहाँकोहरू 1200, त्यहाँदेखि 10 बजी गएर भरे 5 बजे 5:30 बजी छोड्छ है।
अँ
यिनीहरू त भरेसम्म काममा लाउँदो रहेछ। बिहान 8 बजीबाट जम्मा 600, 700, 800 भन्दा हुन्न अरे, 700 भन्दा दिनमा।
बिचरा त्यही माथि बाल सोच न, त्यही माथि त्यो त तलब पनि त्यति थोरै
अनि अहिलेको रासनहरू कति महँगो छ, अनि उनीहरूकै हो अरे क्या रासन, आफूहरूको
ए
आफैले खाने।
कामदारहरूको रासनहरू। अनि के
न त मान्छे पाउँदैन।
अति होइन त नि,
घरमा त उसरी कसरी खुवाउँछ? अनि त्यही भएर त्यति सानो सानो बच्चाहरूलाई पनि काममा ल्याएर लाउँछ
अति होइन त नि त्यो त है।
हो नि, त्यस्तो गर्दो रहेछ कि उनीहरू।
यहाँ माथि बाटो खन्दैछ, बाटो खनेको
हजुर होइन, त्यो बिचमा बस्छ त्यो रोड बनाउँछ
यो भत्केको त आफै।
त्यही माथिबाट
ठोक माइलाई ए जेठा यता झस्क्यो के,
झस्के नि गएँ है आन्टी। अहिले यहाँ तपाईँहरूको नि हल्का आँखा खिचेको केही हुन्न होला नि, युट्युबमा हाल्छ है।
केही नि हुन्न। क्यार्नुपर्छ र डोको बोक्नुपर्छ,
होइन अँ केही नै भएको छैन त्यस्तो नराम्रो, त्यो बोल्ने अरे त्यस्तो केही छैन फिल्टर गर्नु। त्यो अहिले यहाँ उता त खिच्दै आएको थियौँ, तपाईँहरू एकैछिन देखिनु भयो त्यति मात्रै हो।
दुईवटा डोको बोक्यो केही नि हुन्न, दुईवटा डोको बोकेको आउँछ त्यति हो।
ल गयौँ है त।
हेलो, तपाईँहरूसँग लाइटर छ त्यहाँ छ कि हेरौँ त बाबु। खानुहुन्न? अनि कहाँ आउने घर तपाईँहरूको?
बाख्रा चराउन आउनुभएको दुइटै।
होइन, म मात्रै।
यो बाजुले लाखुलो खोज्न आउनुपर्छ क्या, हातमा गुन्जली छ।
ए अँ,
यता आउनु नि, यता गफर बसौँ हामी, कहिले नआउने मान्छे आएछौँ है।
कहाँबाट आउनुभएको तपाईँहरू?
ए हामी त पोखरा।
हामी नि यही पुल हेरौँ अनि कस्तो रहेछ भनेर एकचोटि यता।
कत्रो छन् त नि बाख्रा, थुप्रो छन्।
22वटा छ नि त्यो।
ए
मैले किन भने तपाईँले नभन्ने?
बा बाख्रो त यहाँ टन्नै रहेछ।
त्यो बाघ पनि आउँछ
छ छन त।
माथि बाटो
कहाँ छन्लाई छ जङ्गलमा, कहाँ लुक्यो छ।
अब यता रेम्बो टावर जानुहुन्छ?
त्यो भनेर त्यो आउने
यस्तै हेर्दै आएको, हेर्ने फोटो खिच्ने हिँड्ने।
बाटो लिएर आउने हो र।
अनि त्यो
के गुरुङ हुनुहुन्छ? गुरुङ तपाईँ गुरुङ हुनुहुन्छ? ए ओ तामाङ कहाँ आएछ नि यहाँ?
तामाङको ठुलो बस्ती छ त अनि
65 65 कुरेछ, 65 कुरेछ।
यो 65 कुरेछन्। ए होइन, पोखरा तामाङ थिएनन् र गुरुङ
यहाँनिर 65 घर छ, ऊ माथि के अरे खैमराङ भन्ने ठाउँमा 95 घर छ।
तामाङ।
पुरै कठोर तामाङहरू।
ए यिनीहरू पहिला पूर्वबाट आएका हुनन्, यहाँ त थिएनन्।
उता पूर्वतिरबाट आएको। हाम्रो बाजे धादिङबाट आएको रहेछ नि, कोही उता काउले ठन्डा पानीबाट आएको हुन्
ए अँ पुर्खौली
पुर्खौली।
होइन। अहिले त अहिलेको साल त गर्मी कुन महिना पलाउँछ, सधैँ ज्याकेट लाउनु पर्ने, पानी नआएको दिनै छैन,
छैन त नि।
गर्मी बढ्यो बढेछ फेरि।
गर्मी बढेको बढेछ भन्छन्, खोइ नि गर्मी ज्याकेट लाउनु पर्ने।
हिँडेछ बाख्राबाट कमाइ लाएर हिँडेर
म त जङ्गलभित्र पस्नु परेर ज्याकेट लगाएको हो क्या।
ए यो जाडो भएर त होइन।
होइन, काँडाले पर्छ नि ज्याकेट लगाएन भने त।
को मलाई किन जाडो भएको त नि, ज्याकेट छोड्नै मन लागेको छैन।
गरिबबाट आउनु भएर हो नि,
तपाईँ भर्खर 16 वर्षको भएर हो।
ए म
गरिबबाट आउनुभएको त्यो भएर।
16 वर्षको।
16 वर्षको भएर होला।
हामी म 50 वर्षको, तपाईँ भर्खर 16 वर्षको, त्यही भएर जाडो लाग्छ तपाईँलाई, होइन र?
हो तपाईँलाई
पोखराबाट आउनुभयो, कुन ठाउँबाट आउनु पोखरा?
हो फेवाताल।
त्यो फेउ
तपाईँलाई त हामीले चिनेनौँ, नयाँ देख्यौँ, मलाई त चिन्न पर्ने,
फेउ माथि पानीतिर हो
हल्लन सक्दिनँ। मलाई त युट्युब च्यानलमा हेर्न पर्ने।
ए ल, अहिले तपाईँले हालिदिनुहुन्छ नि त्यो होइन?
अँ अँ
ल, म लालची भनेर भरे हेर्छु है त।
तपाईँसँग मोबाइल छ?
भरे आउन एक दुई दिनपछि मात्र आउँछ।
ए
हेलो, तपाईँसँग मोबाइल छ?
हजुर,
मेरो भिडियो देखाइदिनु त ल बाबु।
ऊ त्यो कार्ड दिनु त स्क्यान गर्नुहुन्छ,
यो कार्ड अर्को हो मालिकपट्टि।
त्योबाट नि आउँछ, त्यो सँगै छ अर्को नि कार्ड।
म के अरे फोटो खिचिरहेको छु अहिले त, मैले नेट चलाउन दिउँसो ल।
अँ फोटो खिचेर राख्नु।
लौ
यही रहेछ त अनि।
यो एउटा, यो एउटा
लालाजी।
यहाँ पछाडि त स्क्यान गर्नुभयो भने ट्याक्क च्यानलमा खुल्छ, भिडियोहरू आउँछ।
ए अँ ए ल
घरे घरे गएर हेर्नु ल।
ल,
मलाई संसारले चिन्छन् लालाजी मान्छे आइराखेको छ,
त्यही भएर त दाँत पनि सबै कालो कालो भएको त अनि है।
दाँतै छैनन्, कस्तो कालो हुने, दाँतै छैन।
सब हजुरआमाले झारिदिनुको न्यु खोर्नी, हजुरआमा कडा बजाइदिनु हुँदो रहेछ।
त्यस्तो गर्नु भएन नि बुवा। बुवा,
अब बुढो भयो भने बुढी चाहिने, अनि बुढी मान्दै नमान्ने, अनि
त्यही भएर सिगरेट फालिदियो।
सिकेर फाल्ने। यो मूल यहीँ पलाएको है।
यो 12 महिना हो।
ओ चिसो होला है, हेर्न पऱ्यो माथि कस्तो चिसो रहेछ पानी पनि
लोड्नु होला है। मूलको पानी त यस्तो भए सहरमा बस्नेलाई त मूलको पानी भनेको त यो त अमृत हो।
हो।
अँ ओ बिस्तारै
धेरै चिसो त रहन्छ। Is okay खाने हो।
कस्तो छ? त्यही माथि बाख्रा चरेछ नि, बाख्राले ए यहीँ त निस्केको रहेछ हजुर, भित्रबाट हेर्नु त।
बरु तिम्रो घरको धारोको धान पानी चिसो होला, यो छैन है।
चिसो त चिसै छ हजुर, त्यस
अनि पानी पास गरेर मुख धुने उसमा आएछ नि सम्राटको मोबाइल, सम्राटको बुढीले पानी पास गरेर मैले हात तापेर मुख धोएको भिडियोमा आएछ।
अस्ति नै। अँ अँ
हामी भिडियो बनाउँदै हिँडेको हेर्नु, युट्युब च्यानलमा फेसबुकमा हाल्ने अनि जनताले हेर्ने।
अब यहाँबाट तपाईँहरू सिधै जानु, उहाँ तातो पानी जानुभयो?
गएको छैन।
तातो पानी जानु।
ए यो बाटो त बल्ल आएको। यी भाइको घर त यहाँ टाढा माथि हो, त्यहाँ
घाचोक।
ए
अब आज त हामी यता सरङकोटतिर जान हिँडेको। तातो पानी त हजुरबा जानुभयो होला पहिला।
यताबाट घुमेर सरङकोट अर्को यताको सरङकोट जाने।
होइन, आज यस्तो गर्नु, आज माथि जानु तातो पानी क्या, तातो पानी नजिकै त हो नि।
अँ अँ
यहाँबाट लगभग लगभग कति स्कुटरमा आधा घन्टा लागिन्छ।
अँ
त्यहाँ गएर यसो तातो पानी यसो छ यस्तो गर्ने। त्यहाँ भिड
कहाँ गइन्छ? स्वर्ग गइन्छ तातो पानी हात हालेर।
तपाईँको के अरे कति मान्छेले उहाँ के अरे प्यारिस भएको दुनियाँ भएको मान्छेहरू उहाँ आएर ठम ठम आफै हिँडेर जानुभयो,
पनि तातो पानी गएर मुख धोएपछि मेरो दाँत पलाउने भए त जान्थेँ, दाँतै छैनन्।
पलाउँछ होला सायद।
मुख धोएर हेरौँ है ल।
हजुरबा तातो पानी गएर उस गरेपछि दाँत होइन सिङ पला गरेर के गर्नुहुन्थ्यो?
सिङ ओ बाख्राको चाहिँ सिङ पलायो भने त नेपालीलाई सिङले बजाइदिने, मुर्गीले सक्दैन।
सिङले उन्दिनी।
अँ सिङले ठोक भाइ ठोक चल्यो।
ल हस् त गयौँ है त।
ल
हस्, यो भिडियो चाहिँ थग लाइफ कोरिया भन्ने च्यानलमा आउँछ, 2-4 दिनपछि हेर्नु है।
अरे ठग लाइफ।
थग लाइफ कोरिया। हजुर मोबाइलमा लेख्नु त तपाईँ बिर्सिनुहुन्छ होला।
ए
ठगलास कोरिया
एउटा डट पेन छ होला नि तपाईँसँग?
छैन। डट पेन छ?
दसमा मेरो झोला छ।
हो, त्यसमा लेखेर दिनु। लालाजी भनेपछि त म हेरिहाल्छु नि।
ल
यो कलमले लेखेर त रहन्छ हजुरबा।
कलमले मान्छे हेर्छ, मान्छे हेर्छ त्यसले त। यस्ता खोला लेख्नु छ अनि मान्छे हेर्नु परेन।
2 दिनपछि आउँछ।
2-3 दिनपछि 4 दिन कहिले लाग्छ आउँछ। पहिलाको भिडियोहरू पनि छ हजुरबाको, त्योहरू नि हेर्दा हुन्छ, रमाइलो छ।
ए ल,
2-4 दिनमा आयो भने तपाईँको भिडियो पनि त्यहीँ छ।
तपाईँ चाहिँ धेरै के अरे उटङ्गे गरेर नहिँड्नु क्या,
खालि केटी कहाँ पाइन्छन् भने चाहिँ यिनीहरू
त्यस्तो भनेर हुन्छ? बुढो मान्छे कति वर्ष पुग्नु पऱ्यो तपाईँ?
75 जम्मा।
75? 16 वर्ष जस्तो देख्नुहुन्छ त अनि।
अनि धेरै त भएको छैन,
म जम्मा 50 पुग्यो, तपाईँ भर्खर 16 वर्षको, अनि कहाँबाट मिल्छ त नि? हाम्रो दौतरी नमिल्दो रहेछ त अनि।
त्यही भएर मिल्ला भने नि भएन क्या, मालिक सानो भएँ। ल ल बाबु,
ल ल बाबाई, ल ल ल ल बाबाई।
हुन्छ त है त। हस् हस्। हजुरबाको कलम निकालेको सब मसी वाकेर यस्तो भएको छ बिजोग।
काठमाडौँ पर्सि गयो हुन्न?
पर्सि गएर हुन्न हजुरबा, त्यहाँ फेरि काम छ।
किन? ए
कलमले तपाईँको मसी वाकेर यस्तो भएको छ।
के भन्छ नि त्यसमा लेख्दो रहेछ क्या, बुकमा लेख्छ कि तान्दैन?
हो त। तान्छ
नतानेर भयो ढलनमा
ननी ढल नानी तानेन अन्त यो बेचेर गोरु किन्छु के रे।
हो, जाडालाई काम त होला। गोरु बेच्ने जाडा फेरि गोरु बेच्ने क्या, मोबाइल मोटरसाइकल बेचेर गोरु किन्ने
अनि फेरि झाडा गोरु बेचेर सिरेक किन्ने।
काम लगाइहाल्छ। यस्तो बाटो छ भने के थाहा।
अरू त होइन, यो मोबाइल खस्छ कि अन्य पिरो हजुरबा।
पहिला पहिला पुल झोलुङ्गे पुल भलम पुल नहुँदा यो खोलो क्यारे तरे
पुल नहुँदा त अब हिउँदा सानो हुन्थ्यो, हिँडेर हेरेर तर्थ्यो होला नि के अरे हजुरबा। अब
दाउरा साउरा फालेर
बर्खा अब हिँडे तर्थे चल्थेनन् होला मान्छे।
अब मुक्तिनाथ त नुन बोकेको त्यो जमाना क्यारेर तरेर त नि मार्फाको खोलो
हो त नि है,
मुढो हालेका हुँदा हुन्छ।
केही न केही त गरे नि पहिलाका बुढाहरूले नि।
ठोक ठोक उसले पनि ढोक भन्यो। बाबरे के हो
अब त पिच आयो हजुरबा, सकियो कच्ची।
बाबरे।
रेनबो ट्राउट जाने कि यहीँ त हो क्या हजुरबा? दोस्ती, हेलो दोस्ती। ल त्यो दोस्ती अब घुम्न आएको दोस्ती भेटिए मेरो साथी।
है
हामी एसएलसी सँगै दिएको।
अँ भाइरल बाजे झर्नु एकछिन गफरम।
हो घुम्न आएको।
ठ्याक्कै हेरेको ठ्याक्क चिनेको। के छ त नि? ठिक छ हो, सब ठिक छ नि।
ठोक
म उता घरतिर हिजो घाचक गएको थिएँ हजुरबा म।
ओए
हजुर हामी त खासै यताबाट ट्याक्क यता अप्ठ्यारो रहेछ क्या, पुल बन्दै रहेछ नि त।
ल हुन्छ ल ल कान्छ ल ल कान्छ ल। नानीहरूले चिने भनेर एकछिन आएर बस्यो। यो हेऱ्यौ, हेर्नै पर्यो नि भाइ।
पहिला बाघको ट्याटु हान्नुको, अहिले सिउडिएर बिरालो भयो है।
ठोक भर्याङ बोकेर। अब भर्खरै यहाँ छौँ, भर्खरै कहाँ हो है?
हजुर अब त दिउँसोमा ननिस्किनु है, अब त धेरै गर्मी हुन्छ।
किन हो? ठोक ओ भाइले ठोक,
ठोक्ला बसमा ल ठोक्ला फेरि स्कुटर।
उसको इच्छा। हाम्रो यतै रोक्ने हो।
होइन होइन, छ ठाउँ जति छ। कालै धुवा फालेर गए बकल अन्ठुले।
ठोक लालाजी ठोक, लालाजी ठोक।
हजुरबाको क्या हजुरआमासँग लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
बाजा बाजा हो।
बाजा हो, मागेर हो?
यस
हजुरबा हेर्न जाँदाखेरि के कुरा गर्नुभयो त नि हजुरआमासँग फर्स्टमा?
म लाहुरे हुँ भने 2-4 दिन इन्डिया गराएँ, लाहुरे हुँ भने।
अँ ए खास तपाईँ लाउरे चाहिँ हुनुहुन्थेन?
लाहुरे त 20 वर्ष घुमेको इन्डिया त, 1-2 वर्षहरू त्यो पुरानो चौर।
अँ त्यो पुरुन चौर सबै। अँ
ए ओ भिरबाट उक्लिने उतार
अँ अनि त्यसपछि के भयो भन्नु त, त्यो हजुरआमा हेर्दा जाँदाको कुरा के भयो नि?
यिनीहरू घुम्न आँट्दैन
हुन अब त्यही रेनबो ट्राउट गरेर माछा खाएर आएला क्या।
लेकसाइडका
अनि त्यसपछि तपाईँ लाउरे हुँ भन्नुभयो, हजुरआले पताउनु भयो भनेपछि होइन?
बताउनै पर्यो नि। अलिअलि हिन्दी बोलिदियो सिद्धियो।
अँ ए अनि त्यसपछि अनि पछि घर आएपछि त थाहा भयो नि त यो लाउरे रहन्छ भन्ने त थाहा भयो होला।
घुमेर आएको त रहेछ।
अँ
लाहुरे भए त पेन्सन पकाउँथ्यो भन्ने भयो, त्यहाँ त पेन्सन भनेको के हो थाहै थिएन। बसै थिएन नि जिपमा आएको।
अँ
ठोक कस्ता कपडा हुन्छ नि, हेलमेट देखाउनु त जुत्तासँग फेसन नै कालो।
अँ सबै। ओ
राति यहाँ देख्यो भने त चोर भन्छ मान्छेले है, चोर हो कि भूत भन्छ।
नानी हो नि, अब केटी मान्छेले त जे लायो नि फेसन हुन्छ क्या हजुरबा फेरि केटी।
केटा हो केटी क्यारे चिन्नु नि केटी अहिलेतिर केटी हो र।
अनि होइन ऊ कपाल लामो छ बाँधेको।
अय्या ठोक लालाजी भन्यो ठोक हाम्रो भाइ रक
लालाजी बिग फ्यान
ठोक।
कहाँ पुगेर आउनुभयो?
यसै घुमेको
कहाँ पुगेर आउनुभयो?
गाँचो।
रातो।
अब यहाँको बजेट फेरि कहाँ गयो? यो यतिको बजेट कहाँ गयो?
यो बाटाको बजेट कहाँ हो?
कहाँबाट कहाँसम्म गऱ्यो हजुरबा?
यो पुरानो चौरको वारीको बाटो देखाउनु त, यो लामाचौर जाने कालिका थान मन्दिरसँगको बजेट कहाँ हो?
यस्तो छ यो बाटो।
हेरेर बाटाको कति, मोटरसाइकल कुन कहाँ पुग्छ भने थाहै छैन। यस्तो बाटो पहिलाको भन्दा त अहिलेको राम्रो सिस्टम है। पहिला जग्गा बेचे, मोटरसाइकल बेचे, कुनै चिज बेचे, जम्मै झोलाभरि पैसा हुन्थ्यो। अहिले जति करोड भयो नि
मोबाइलमा ब्याङ्कमा है सबै मोबाइलबाटै गर्न मिल्यो।
मोबाइलमा कति छ भने नजान्नेलाई थाहै छैन।
पहिला त अब पैसा झोलामै बोकेर हिँड्नु पर्थ्यो है, धेरै धेरै हुने त है।
ल अनि चोर पछि लाउँथे। अहिले त मोबाइलमा सबै छ, जति करोड लाख भए पनि।
हजुरबाले पहिला पहिला पैसाहरू यताउता गर्दाखेरि कसरी लिएर हिँड्नुहुन्थ्यो?
के पैसा मैले त प्लास्टिकको बाल्टीमा तल पैसा राख्थेँ, माथि गोबर राखेर अनि फुलको बेर्नु सार्थेँ।
अँ
अब कुनाले सोध्थे, बुढो मान्छेले गमला किन ल्याएर छन् भन्थे, अलिअलि पानीले छेपछेप पारिदियो।
अँ अँ
पैसा तल हुन्थ्यो, कसैलाई थाहै हुन्न। प्लास्टिकको बाल्टीमा पैसा प्याक गरेर राख्यो, अनि माथि प्लास्टिकमाथि प्लास्टिक बिछाएर प्लास्टिकमाथि गोबर राख्यो, अलिअलि माटो हाल्यो, फुलको बेर्नु सार्यो।
अँ
अनि बाल्टी बोकेर हिँड्थ्यो, गमला ल्याएको भन्थ्यो, वास्तै हुँदैन।
अनि त्यो पैसा पछि झिक्ने बेलामा चाहिँ त्यो ट्याक्क गर्दाखेरि त्यो बिग्रेको हुन्थेन नि पैसा सैसा।
प्लास्टिकले झापेको छ यता, प्लास्टिक भित्र छ यो
त्यो फुलको जराले छेडेर पुरै पैसै खाइदिएको अरे के।
होइन, प्लास्टिकको भित्र हालेर प्याक गरेको छन्।
हो हो।
इन्डियाबाट पैसा ल्याउने बेला
अँ
प्लास्टिकै बाल्टीमा पैसा हालेर माथि कोइला, नेपालमा हुँदैन थियो, अनि कोइला हालेर झुन्डाएर ल्याएपछि ओ इन्डियाबाट कोइला बोकेर ल्याएको भन्थे, पैसा त गोजिया हुन्छ भन्थे, त्यसरी ल्याउँथ्यो अरे।
अँ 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 बा, तर
नत्र झोला बोकेर ल्याउँदा त चोर लाउँथ्यो अरे।
पहिलाका बुढाहरूले नि दिमाग त लाउने नै है।
अँ बुढाले त्यसरी ल्याएका छन्। प्लास्टिकको बाल्टीमा पैसा प्याक गरेर हाले, माथि कोइला हाले। नेपालमा देखाउनु ल्याएको कोइला भने चाहिँ भइहाल्यो।
हजुरबा, अनि एउटा कुरा सोध्न मन लाग्यो कि मलाई, त्यो जनै खाना हालेर हग्न पर्छ त्यस्तो त्यस्तो भन्थे नि त पहिला,
यो त पण्डितले पैसा खाने बानी,
पैसा खाने बाटो हो त्यो।
पैसा खाने बानी हो। न त अहिले झनै नलाने भएछ, खाना किन हाल्नु पऱ्यो।
अब अहिले त जनै लाउने मान्छे धेरै कम भइसक्यो नि है।
अझ मैले पाडा मासु खान लाग्यो, अनि जनै लाएर के काम। अहिले त बाहुन छेत्रीहरू
अँ
पाडा मासु कहाँ छ? थकालीको भट्टी खोजे पाडा मासु, सुँगुरको मासु छ भने।
अँ अँ
अहिलेका बुढाबुढी तीर्थ व्रत गर्ने बुढाबुढी आमाहरूलाई छोरा नातिसँग हिँड्न गाह्रो छ।
अँ अब खानाको मेसै नमिल्ने क्या, किन?
अब किन भन्नु न, अब उनीहरू थकालीको भट्टीमा छोराहरूले थकालीको भट्टी नभइकन भात खान अब बुढाबुढीलाई चोखो खुवाउने भनेर थकालीमा भट्टीमा लछ, डाडु पनि एउटै छ, दाल भात त छ त नि, माछा मासु यो छैन भने अलग छ, डाडु पनि एउटै हुन्छ।
अँ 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 अँ
यति बुढो भएको बाबाआमालाई थकालीको भट्टीमा मासु चलाएको डाडुले दाल झिकेर हालेका छन्।
अँ
अब छ अहिलेको छोराहरूले बदमास छन्,
अब अहिले चिकन मोमो मटन मोमो नखाने बफ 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 भन्छन् के।
खाँदैन। अहिलेको बाहुनहरू त्यही छ नि। भैँसीको मासु कहाँ छ?
अँ
सुँगुरको मिठो हुन्छ अरे अझ, कालो सुँगुरको मासु।
हो त। हजुरबाले त बङ्गुर सुँगुर त कहिल्यै खानुभएको छैन है?
मैले त खाइनँ, हाम्रो गाउँमा हुँदा नि हुँदैन सुँगुर बङ्गुर, भैँसी हुन्थे। जम्मै बाहुनहरूले मासु खाएर सके, लेक साइडमा एउटा भैँसी पनि छैन।
है।
घरै भैँसी पालेको थिएँ, पालो घरै काटेर पानी चुटेर खाना छोडेर फेरि बाबाआमाले देख्छन् भने बाहिर त किन ल्याउने।
अँ ए
बाबाआमाले के को मासु ल्याएछ बाबु?
अँ अँ के को खसी हुनु नि, उसले सुँगुर लिएर आएछ है।
खसीको सिद्धियो। पोकोबाट ल्याएको सुँगुर, सुँगुर ल्यायो। ठोक लालाजी, ओ यहीँ घुमेको।
ए लालाजी कहाँ हो?
यो नयाँ पुल, एमडीको नयाँ पुल, अझ माथि अर्को होला।
नयाँ पुल कस्तो लाग्यो हजुरबा तपाईँलाई? उहाँ त झुलुङ्गे पुल रहेछ। हामी अघि यो बाटो आएको, उताबाट लामो चौरबाट यसरी स्वाट्ट हेरेर हामी यता आएको।
ठोक ठोक ठोक।
पुल चाहिँ राम्रो बनाएको है।
यो पुरानो भइसक्यो, हामी नयाँ पुल भनेर आयौँ है।
अँ
ननुहासी ज्यान चलाउँछु। अब खनाभन्दा हिँडेको देखेँ, ननुहाएर होला, न त क्यारन चलाएको नि ज्यान।
ननुहासी ज्यान चिलाउने है।
त्यसरी हेर्ने कस्तो बुढो रहेछ भन्यो भने
लालाजीहरू नि थाहा भएन, पछाडि त चिनिन् कि क्यारिन् पनि।
मेरो नाम भने अब भाइरल नहुने रहेछ कि।
यो लालाजी राणाले फेमस भयो क्या
सजिलो भयो नाम पनि, मान्छेहरूलाई यसो सम्झिन गर्न सजिलो। अब यता लेखबहादुर भन्यो भने तपाईँ फेमस त फेमसै हुनुहुन्थ्यो हजुरबा।
भयो नि।
तपाईँ नामको त मतलब भन्न, तपाईँको ट्यालेन्ट त फेरि ट्यालेन्टै छ नि। तपाईँले अब रमाइलो गफ त्यही हो।
लालाजी कहाँबाट आयो भन्ने महान।
लालाजी त इन्डियाबाट आएको होइन?
एउटा नानी हाँस्दै हिँडेको म नि उताबाट गएर हाँसिदिएको पछि पऱ्यो।
ए लप्पर्ला है लप्पर्ला
त्यो एक्लै हाँस्दै हिँडेको, मलाई हेऱ्यो नि म नि हाँसेँ।
बास।
भएन अब
ए ए
एक्लै हाँसेर हिँड्न नपाउनु। अर्काले देख्यो अर्को पनि हाँस्यो, नहाँसेर भयो म हाँसेको देखेको छु।
हाँस्यो हाँस्यो भयो।
अनि होइन मेरो यो पाके सागका पाके जति गरुङ्गो भएछ, म त के हालेछु भने छामेको सुक्खा छ
के रहेछ?
केही पनि छैन, त्यसो गरुङ्गो भारी भएको क्या।
ए यो धेरै स्कुटरमा बसेर हजुरबा
ठोक लालाजी क्या नहुलेको यसलाई गाडी यहाँ।
यसले हुल्यो, बाटो भुल्यो होला क्या, बाटो भुल्यो अनि हुल्यो। कस्तो मिलेको है हजुरबा राइम,
अँ बाटो भुल्यो भुल्यो।
अनि हुल्यो। कि कोकोनट वाटर खानुहुन्छ?
कस्तो हुन्छ र।
कोकोनट वाटर त कस्तो हुन्छ, कोटोको त्यहाँ छकेर पाउँदो रहेछ के त।
अनि अङ्गुर नकिन्ने
अङ्गुर नि खाम्ला नि, मिठो छ। ल बस्नु यहाँ तान्दै
तान्दै जाने, जहाँ सकिन्छ उहीँ फालिदिने।
तान्दै जाने त हो के रे, कि सकेर जाने?
सकेन।
त्यसो भए सक्नु अनि जाम्ला त्यसो भए।
ठोक भाइ ठोक भन्यो,
ल दाइ गयो भाइ त दिदी। ठोक भाइ ठोक
ठोक कम्पडा फुट्ने ठोक अङ्गुर खाएर
ठोक। अब कोकोनट खाएपछि त हजुरबालाई अब के गर्छ,
मोटरसाइकल तान्दैन क्या।
ताने ताने नातिले यसले नतानेर हुन्छ।
नातिको पावर यतिखेर खुब बढेको छ।
नातिको पावर
हेलो यता गएर यता जान्छ।
कसैले माथि यता होइन उहाँ पर हो।
ओ ल जान्छ अरे, जान्छ अरे।
जान्छ। ए
ठोक कोकोनट कोकोनट ठोक भाइ। ओ घुम्न यता बाटो छ अरे क्या।
ऊ यहाँबाट रहेछ क्या, अगाडिबाट बाटो रहन्छ भने हामी नाति हजुरबाले खनेर पनि गइन्छ।
ए अँ जाने हो। ती नानीले छ भने नि त्यो नयाँ मान्छे रहेछ क्या, थाहा रहन्छ।
त्यो बुढीसँग के झगडा सगडा भएर आएको थियो होला, त्यो बुढीले अब यसो त्यहाँ मेसो मिलेन, त्यो मुड अफ भएर हिँड्यो होला नि क्या।
मेसो ओइ मासला फर्केर आएको है।
ओए मा
यो कुकुरले भेटाइसक्यो आएछ पछि पछि
अँ आएन, उहीँ बस्यो।
देखिएछ त्यहाँ।
अँ ऐनामा देखिन्छ क्या,
ए
फेरि पछि पछि आएर त दौडाइहाल्छु म। लभली डाँडो अरे क्या नामै हजुरबा, कस्तो है
ओ पिउसै केटी ताना ताना गरेको देखेको अस्ति नि।
हो
यो बाटो कहिले बन्छ हेर त, मोटरसाइकलले कता लड्छ भन्ने जस्तो भएको छ।
खै। यहाँको नि बजेट खाए
यहाँको बजेट पनि खाए
खाए। हजुरबाको पालामा यस्तो बाटो पिच सिच त्यस्तो थिएन है,
थिएन, गमडा थिए, बान्ना थिए,
जाँदा तानी हिँड्दै हो।
हो बस पनि थिएन, गाडी पनि थिएन,
अँ यता
पानी मूलमा खान पर्थ्यो, यस्तो बोतल थिएन
अँ अँ हल्लन चोकतिर पनि थिएन बसहरू
थिएन।
पहिला। भनेपछि त पहिलाको जमाना सुखी कि अहिले? अहिले त धेरै सुख है।
अहिले त गयो भने पानी खानलाई मोल गर्न परेन, पैसा हुन पर्यो, जम्मै पाइयो। आमा बा पाइएन, माया गर्ने जम्मै पाइयो, पैसा हुन पर्यो।
अँ पऱ्यो।
आफू हिँड्न नसके नि किनेर ल्याइदियो बाबु भन्न पाइयो।
अँ डेटिङ गर्छन्, डेटिङ झाडीतिर।
हो ढ्याटिङ गर्छस्, डेटिङ एक्लै पक्का छैन।
एक्लै त क्यान आउँथ्यो झाडीमा एक्लै।
एक्लै केटी लिएर जङ्गल हाक्यान।
अब एक्लै आउने त कारण अब कि त घरमा अब टोइलेट सोइलेट नभएर अब एकदम पीडित भएर हग्न आएको हुनु पर्यो हजुरबा, नत्र त्यही केटी लिएर आएको त होला।
जङ्गल है,
अब कि त एकदम यता जाँदाखेरि पेट खराब भएर एकदमै गुले चाप्यो भने चाहिँ गयो होला,
नत्र पनि जङ्गलमा ल्याउने केटी नै हो।
नत्र केटी, नत्र केटा केटा त घ्यान आउँछ।
केटी ल्यायो, मोटरसाइकल बाटामा राख्यो, उनीहरूले हावा फालिदिएको पनि थाहा छैन।
बस हावा ऊ मायामा अन्धो भएको छ, उसलाई मतलबै छैन क्या हजुरबा।
हो
केटी अब लड्की भएपछि भयो उसलाई,
भयो, हावा फाल्नु नि के मोटरसाइकल चोरेर लैजाऊ, के मतलब?
मतलबै छैन।
अब बिहा गर्न 15 लाख चाहिन्छ।
बिहा गर्न त कहाँ 15मा नि मान्दैन अहिले त।
बिहा गर्न भने 400-500मा अम्किने, अनि
त्यही पनि यस्तो झाडीतिर ल्याएर त के खर्च भएर
कोठा भाडा तिर्न परेन,
परेन,
दुई चारवटा भयो जुको लाउला, त्यही हो।
जुको लाउला, त्यही धेरै भयो भने त चिलाउनेले यसो चिलाएर अलिअलि फोका उठ्ला। त्यो सिस्नो अब त्यो लकको कुरा कहिलेकाहीँ त सिस्नो नि पर्छ नि त।
घाँस तार्दा है।
सिस्नो। हजुरबा पहिला गाई भैँसी हेर्न जानुहुन्थ्यो कि जानुहुन्थेन बाख्रा?
गएँ,
जानुभयो?
बाले दिनभरि यसले कामै पाएन भनेर अरूको बगलमा एउटा भैँसीको पाली किनेर हेर्न जान्थेँ। अनि उनीहरू दुईवटा लभ गर्न बस्थे, अर्काको बुढी अर्काको बुढो, खालि लभ गर्न थाल्ने उता भैँसी फर्काउनु पऱ्यो मलाई मात्रै भन्ने, म सानो। अनि एक दिन त भैँसी फर्काउनु गएको, सेउला गाडी यहाँ के लुक्यो रहेछ कुन, हङ्ग्राङ र हुङ्ग्रो गर्नु थाल्यो, दौडेर भैँसी छोडेर घर गएको।
यहाँबाट हेरौँ है एकछिन।
अनि भैँसी पनि छोड ठोक।
यस्तो ठाउँमा घर हुनु, यस्तो ठाउँमा जन्मिनु भनेको त भाग्यै हो है,
हेलो
कहाँबाट भेट्यो
एक हिसाबले सोच्दाखेरि।
हजुर,
अङ्गुर कुलिएछ खै दिनु त एउटा चाखौँ।
मिठो छ बाबु, चाख्ने हो चाख्ने एउटा मिठो खालको रहेछ। दिन पनि पानीमा धोएर दिएको है।
त्यो सधैँ गइराख्ने हो खानु।
तिम्रो भर्खर बिहा भएछ, तागत आउँछ कि ल? तागत कम भयो भने लात्तले हान्छन् फेरि।
हजुरबा जाम, अब आज त एकदम कम छ, आज जान पर्ने ठाउँ धेरै छ।
यो भोलि काठमाडौँ गयो नि।
स्वाट स्वाट गर्ने जाने
ल ठोक भाइ ठोक, हाम्रो भाइ रक ठोक, गुरु मगर
ल भन्नुहोस् त हजुर। म शेर्पा
बास।
ओ शेर्पा, ठोक शेर्पा, काठमाडौँको भाइ। यस, why not coconut
ल हस् हस्।
Okay, bye bye बाजे।
भयो। ल हेलो नमस्ते, Where you go? Oh, hilltop, up, oh, different road.
Hilltop जाने भने यतातिर त्यतिर छ त।
ए यताबाट सेमतलतिर चाहिँ उक्लिनु होला।
हामी हजुरआमा ऊ हजुरबा ऊ हजुरआमा ऊ माइजू,
खोइ है
यो घर हाम्रो मामा घर। उता होइन, बाटो छैन, यतै हो।
कता
आमै के छ
सिगरेट माथि रह्यो, खानुहुन्छ सिगरेट?
सिगरेट? आमाले पनि छोड्नु भएको सिगरेट।
हो,
वा ठहरै परेर हस्पिटल भर्नै भएर।
मलाई त्यस्तै भएछ।
हाम्रा बार त धारपानी।
तपाईँहरूको कहाँ थियो पहिला? खोलापारी
हजुर, खोला पारी हामी हाम्रा। अनि यताबाट नि पहिरो गयो, उताबाट नि पहिरो गयो। अब हामी मर्छ भने दगुरेको आउन अरे के अझसम्म पहिरो गयो छैन।
है?
गएको छैन अहिलेसम्म। अब गएको
यी यहाँ आएर जग्गा आफ्नै थियो।
जग्गा आएको थिएन, खड्कारको लिएको
यो खँडकारको ए तपाईँहरूको काउले पऱ्यो
काउले होइन, त्यहाँ धारपानी।
यहीँ खोलापारीको बारी।
हजुर, उयो त्यहीँ हो। खोला पारी यो खरे पारी, उताको डाँडो वारी। अहिलेसम्म भयो ल होइन, ऊ जम्मै जङ्गल भयो हाम्रो थियो, अहिले सरकारी भयो, दुनियाँलाई दाउरा भएछ।
यो भनेपछि मलाई चिन्नुहुन्न त्यसो भए।
हजुरको घर कहाँ बताउनु न, चिन्नुला नचिन्नुला?
बाहिरमा
बैरम के थर हुनुहुन्छ नि तपाईँहरू?
पहाडी
पहाडी बाहुन छेत्री पहाडी।
छेत्री खड्काको भान्जा भनेपछि बाहुन भएँ म।
अँ त नि, अहिले नि घर उहीँ हो।
अनि तपाईँहरू पहाडी भनेपछि मावाली यहाँ भए
मामाले त्यहाँ भयो।
खोइ त नि कहिले आएको देखिएन के अरे मावाली भए पनि अहिले बल्ल देखियो।
मामाहरू कोही पनि छैन। एउटा मामाको नाति इन्द्र यता खेततिरपट्टि पुरानो घर छ।
अँ इन्द्रे इन्द्रे खोला पनि छन् के अरे, कोही उहाँ भकुन्या छन्, कोही चितुन छन्,
इन्द्र इन्द्र मात्रै छ त्यहाँ।
इन्द्रे मात्रै छ।
त्यो चक्रेको बहिनी हो कि दिदी बिहा गर्ने हो त नि।
अँ
यो घर त मैले देखेको रहन्छु क्या, पहिला आउँथेँ।
यो अलि गहिरा भएर देख्नु ओर्नु होला नि,
यो बाटो बन्नुभन्दा पहिला आउँथेँ। बाटो हो त नि, बाटो पिच बाटो नहुँदै आएको थिएँ तलै त।
पहिला त यहीँ त थियो कि नि बाटो। अँ अँ
जम्मै सानो सानो छ, कहाँ कहाँनिर
ओइ गामभरि छैन, हात धुन पाएन भने जस्तो छ।
होइन गएर त खानु जानु पाइन्थ्यो। म जाँदै हिँड्नै सक्दिनँ, हिँड्नै सक्दिनँ।
जाँदैन गर्छु के
ए तपाईँहरूको यो एउटैको घर हो?
एउटैको घर हो, यस्ता झुप्रा झुप्रा
होइन, मैले सोधेको कोठा कोठा
कोठा कोठा छन्।
कहाँ गर्छ नि यो घरका छोराहरू
छोरा नाति उता बजारतिर पढ्न जानु गएछ, छोरो यहाँ बसेर के खाने हो, बाहिरै छ साउदी।
कहाँ? यहाँ बसेर त के नि हुन्न। कहाँ पर्यो नि हजुर घर? माइत माइत घर नि।
यही हो, यही हो। अँ घर उहाँ माथि हो, बाटामाथि
भैँसी लैनो छ, दुध चिया
छ छ
दुध चिया आउँछ।
दुध त्यही आउँछ।
छोराछोरीले कतिवटा खान्छ नि।
अँ मेरो त डाँडा पाखा जम्मै ढाकेका छन्।
यो आज माइत आउनुभएको, माथि घर हो भन्नुभएको थियो।
यहाँ मेरो दाजुभाइ छैन, दूर दिदी नि बहिनी उहाँ छ काउले, म यहाँ झरेर बसेको थियौँ क्या माथि त।
अँ कहाँ? ए अँ यो पहिला माथि हुनुहुन्थ्यो।
अँ घर मेरो माथि हो क्या, मलाई दिएको घर माथि हो।
अँ कहाँ माथि?
ओ यो बाटो माथि उहाँ माथि
उहाँ सरबाट माथि त समुद्रको घर हो।
समुद्र घर मुनि।
यो समुद्र घर हो नि, त्यसलाई पनि चिन्छु क्या मैले।
अँ
ओ यहाँ त जङ्गलभित्र नि मकै लगाएको लाखो आउँदैन।
कहाँ लगाइछन् मकै? खै
ओ मकैबारी होइन, ओ यो ठुलो रुखका सिधा यो रुखमा पल्तिर
मकै होइन, इग्रे हरियो।
यो इग्रो बारी हो, फुलेको मकैबारी जस्तो देखेको। यहाँ त
बुढा भएपछि कति वर्ष हुनुभयो?
70-75 भयो भने
म उहाँ 80 पुग्नु अझ बुढा भएँ नि।
भयो त नि, अब हिँड्न नसकेर।
आमा कति हुनुभयो तपाईँ?
म 6 सालले कति हो
ओहो, मभन्दा 2 वर्षले जेठी हुनुहुन्न थियो, म 8 सालको।
हजुरबा 75 अनि 77।
ए कहाँ खुवाएर ल्याएपछि उहाँ घर खाएर आउनुको।
के हामी त मासु र भात घरै हिजै मासु लगाएको थियौँ। मासु र भात दन्काएर आएको, बाटा मिल्ला नमिल्ला,
यो खोइ मासु र भात खाएर नि बस्नु आँटे।
यो खुट्टो भाँचियो छ, मिल्दैन क्या। आज हजुर आएको नि आउने भयो फेरि।
के भयो त्यही खिच्यो, यसले खिचिन्छ क्या खिच्नु त अब।
यहाँ नि खिचेको छ, उहाँ नि खिच्यो।
ल ल भानी चाहिँ अब कति म मरेपछि आउँछ कि
अहिले
हामी त मर्दैन मना, त्यसै मर्छु भने कान्छे भयो नि।
ल आफू कान्छो हुन्थ्यो बोल मर्दिनँ।
तपाईँलाई 100 वर्ष पुऱ्याइदिन्छु म।
बस।
100 वर्ष
100 वर्ष त भइहाल्यो नि।
100 वर्ष कसले भित्र कसले बाहिर भने अरिदिन्छन्।
यहाँ छैनन् अरू यत्र के हेरेर बस्छन् र,
कामहरू नि के फेरि मलाई भित्र बाहिर अरू नि त्यही एउटी बुहारी हो।
तिनीहरू गरिहाल्छन् नि।
अब छोरो बाहिर छ हुन त, अब छन् त यहाँ बोक्ने मर्न बोक्ने त छन्। अँ भएन,
अन्त गाडी यहाँसम्म आउँछ, गाडी यहाँ माथि आउँछ त ढोकामा बोकेर नि लान्छन्।
डोका नि छैन, बन्ने मान्छे नभएर
त्यो चामलका पहिलाका पुरानो बोरा छ है, भइहाल्यो नि।
छन्। बोरा बोरा हाल्ने
बोरा राखेर त माथिसम्म लाने।
के अरे
यी भाइ को हुन् त नि?
ए भाइ यहाँ आउँदै आउँदै काम गर्ने भाइ हुन् सिन्धुपाल्चोकका।
कहाँ कहाँ हुन्? ऊ सिन्धुपाल्चोकको कति डाँसोको छिरेर लिएर छन्,
हजुरबा उहाँलाई फर्स्ट टाइम देख्नुभयो है
देखेको थिइनँ।
माइजू?
हो, मैले कहिले देखेँ र?
अँ देख्नु भएन।
होइन, यो रामको कपाल बनाएको यो को छ नि त कपाल।
यो त अफ्रिकाबाट आएको।
अमेरिका नि गएर चाहिँ क्या,
होइन, यो अफ्रिकाको मान्छेले त्यस्तै बनाएको हुन्छन् क्या।
मान्छेले कति खर्च गरेर बनाउँछन् यस्तो कपाल।
हो,
अफ्रिका अरे अमेरिका नि रहन्छ त अफ्रिका अरे।
अफ्रिकाका काला काला हुन्छन् क्या मान्छे, कपालै त्यस्तै हुन्छ।
अँ ल आखिर अफ्रिकाको पो हो यो त।
होइन, बोका धेरै रहेछन्, एउटा बोको मागौँ
खोइ अब त्यही लगे मात्रै।
त्यति हो।
अँ
बोको मजाले सानो झोला नि हटाउने,
अँ त नि हुन्छ। अनि उहाँ लगेर के खुवाउनुहुन्छ?
उहाँ गएर मैदा पिठो,
मैदा पिठो।
घाँस काट्ने काम छैन, मैदा पिठो मकै मकै खान्न त।
अँ डायरी नजिकै छ, डायरी दुल्याएर खाए जति पनि खान्छ।
त हामीले खानु परेन, ग्यास्ट्रिक बढाउनु परेन।
ए भए बोकले लान्छु अरे, अनि मैदा पिठो खुवाउँछु, मैदा पिठाले बच्छन्।
हाम्रो मामा कहाँ पहिला बोका थियो भकुन्ने, गङ्गा बाघ मामा त पहिले बित्नुभयो, बोका थुप्रो थिए।
अँ
मामा एउटा बोका लान्छु होइन क्या, यो पूजा गर्ने त्यो नि पूजा गर्ने भन्नुहुन्थ्यो कि पहिला।
त्यसो नभने त तपाईँलाई दिइहाल्नु पर्थ्यो कि।
बाबा उठे बस, भिडियोमा आउँछ फेरि,
भिडियोमा आउँछ म नआउने बा।
आइज नि यहाँ बस।
यो भर्खर चाहिँ एसएलसी पास गर्छ उहाँ, ए डिभिजन हानेछ।
पास भएको हामीलाई के खुवायो यसले खोइ।
ए खुवाउनै पर्छ बालाई।
हजुर त्यही भन्नुभएको थियो, अङ्गुर हामीले ल्याएको।
उतै अङ्गुर दिनु त।
होइन तपाईँलाई के को पिर लाउँछ अरे धेरै
बेला बेला सिगरेट खान नपाए यही पिरो
हो?
अरू लाउने
फेरि त मलाई त असाध्यै पिर लाउँछ।
जान
के को पिर लाउँछ बा? तैँले नाति नपाएर पिर लाउँछ भन्नुहुन्थ्यो है त्यसलाई।
भिडियोमा जे हालिदियो नि भाइरलै हुने क्या। त्यो बोको म लान्छु भने भिडियोमा हालिदिने आउँछ।
आउँछ पोको बोको जम्मै आउँछ।
फेरि तपाईँ एक्लै बसेर भिडियो बनाएर आउन्न,
आउनु त नि बोल्ने मान्छे चाहिएन नि।
होइन भाइरल भएको मान्छे चाहिँदैन, त्यही भएर फोटो खिच्न आउँछन् भने
ए होइन, म नि भाइरल भएर पैसा त पाउन्न
त्यही बाणे हामीलाई।
हो। ल त नि ल।
अब भिडियोमा आइराखेको छ क्या।
अँ त्यसो भए त्यहाँ भिडियो पैसा आउने बित्तिकै यहाँ मलाई दिन आउनु होला नि।
उही नातिलाई भनेको नि,
नाति त फेरि उहाँ बाहिर जान्छ, कहाँ भन्नु जाने?
बाहिर गएर घर पठाउँदा त्यही मेसामा पठायो हुन्न, उसैले
ए उसैले पठाउने तपाईँलाई नि। ल त नि ल।
ल अलिकति भाग लाएर हजुरआमालाई पनि त्यही मेसाबाट पठाइदिनु त्यो च्यानलको पैसा।
अँ कति आउँछ?
त्यो भिडियो बनाउनलाई थाहा होला नि, हामीलाई के थाहा, हामी हात थाप्ने,
ल हात थाप्नेलाई थाहा हो कि कति पैसा आउँछ नि त।
कहिले कति दिन्छन् कहिले कति दिन्छन्, महिना पछि हेरी हेरी हुन्छ। भिडियो धेरै आयो भने 200-400 बढी आउँछ, थोरै आयो भने त्यो ठेगानै हुन्न, कहिले आउँदै आउँदैन।
ए त्यसो भत्ता खानुहुन्न यही
भत्ता त मैले एमालेलाई दिएँ, केपी ओलीलाई।
हो।
लक्ष्मीलाई भेट्न एकचोटि गङ्गा छामा कहाँ गएँ, राम्रै छैन
अनि गङ्गा छामा कहाँ गएको? गएको जम्मै त्यस्तो भएर त के भएको त्यो जम्मै
खोइ जताउनु भनेको नाक चढेर भन्दै थिएँ, नाक चढेर।
नाग त होइन, बरु
त्यस्तो हातभरि घाउ भएको हजुर हेराउँदा नि हस्पिटल नगएको त्यस्तो छ हालत।
जनै खटिरो जस्तो जनै खटिरो हो अरे क्या।
जनै खटिरो आउँछ यहाँ,
अँ
त्यो हातमा अनि
कहाँ हात आउँछ नि।
हो त नि, जनै खटिरो भनिन्छन् अरे, यति हातमा मात्रै देखाउँथ्यो क्या यसरी छे।
त्यसो भए यसो गरे भयो, जनै लगाएको पुरानो जनै आगो लाएर पोलो खरानी हुन्छ, त्यही खरानी दल्ने दबाई, अनि दबाई त्यही हो।
अँ हो त नि, त्यही पुरा मैले त्यसै भनिसकेर भन्नलाई। त्यसो भएर फेरि जनै नि होइनन्,
फेरि जनै पुरानो चाहिएको, नयाँ त क्या त मल थाहा छैन, त्यो जनै पोलेर त्यो खरानी दलेपछि सन्चो हुन्छ अरे, जनै खटिरो भयो।
नयाँ त हुँदैन, नलाएको त हुँदैन। यो कहाँ पाइहाल्छ नि त नि ती फालेको जनै छाता पर्छ
कहाँ छन् जनै खटिरो हुने मान्छे?
उहाँ छ क्या चाउथे।
म यो जनै छिनालले दिन्थेँ, दबाई हुन्छ भन्दा।
खोइ अब
म अर्को लाउँथेँ घर घर, यही छिनालले दिन्छु, दबाई हुन्छ भने।
दबाई त लगाएको हुन्छ के अरे, यहाँ नि थियो, फेरेर त्यो यही दिए नि हुन्छ।
यो अर्को दिनुहोस्, म दिन्छु।
ल
ल औषधिले भन्दा जनै खटिरो भयो, यसले सन्चो हुन्छ।
यसरी जाति हुन्छ हो।
झनै खटेको हो कि होइन क्या?
ल्याउनु नि एउटा जनै झिक्नुहोस्, छोको खोइ छिन्छ कि छिन्दैन।
आउँछ
वा नचितालिकन पोले हुन्न र?
ओ बलियो रहेछ, बलियो कसले कपडा खोल्छ यहीँ, छिनाले त भइ आइहाल्छ कन। बलियो रहेछ, अब काटिङ कुरा ल्याउँछ।
दाउ छैन, चक्कुले
के ल्याइदिनु, चक्कु ल्याइदिनु।
ओए
काट्दैन, दाउ लिएर आऊ, दाउ।
नखोली त लाउन हुन्न,
उयो आँसी यहाँ छ, बन्चराले काट्छ त नि।
मान्छेले हेरेर हामीले नै काट्ने।
ल काट, काट्दै ल, लिएर ल कताबाट
काटौँ।
हजुरबाले दान गर्नुभयो।
दान
हजुरलाई दान मनको राम्रो हुन्छ।
काँडो छ एउटा ल्याउने।
प्लास्टिक हालिदिनु,
दबाई हुन्छ र सन्चो हुन्छ भने दिनु परेन।
प्लास्टिक मिठा।
हाल्यो
हाल्नु
जे पनि बचाउन पऱ्यो क्या। जनै खटिरो भएको पुरानो जनै लाएर पोलेर लगाएपछि सन्चो हुन्छ।
आमा
ठोक लालाजी, ठोक।
बाबाको तात्यो त खतरा खतरा।
होइन।
आमा काट्नु त हरि भन्नु रहेछ त बाबु त।
मोटा दाम, मोटा दामलाई लाउनुहुन्छ कि छिरिलो?
पुतली सुतली
मोटो कनाउन परेन,
ए ल त ल,
कनाउन पऱ्यो नि। खोल्दै पनि गाँठो के हो,
यो गाँठो पर्छ, खोल्न जानिन्न।
भइहाल्यो नि,
के नजान्ने
भइहाल्यो नि। यति भएर ल,
हातबाट छिराउनु न।
यति भएर जनै छ सिद्धियो। अहिले त आमै मर्दाखेरि यही टाटो लिएर जाने हो, यो
म हार त छैन खै त नि त्यो टाटो नि तेल ठोक्ने हो।
ठोक्नु पर्छ नि। यस्तो आलु काट्यो, गोलो बना है, यहाँ नाम लेख्यो है,
अँ अँ
नाम लेख्यो।
अँ
अनि मसीको डिब्बा हुन्छ नि, नाचेको छैन ल्याउने मसी हो, त्यसमा च्याप्प चोप्यो, अनि च्याम्मा ठोक्यो, एकछिन घाममा राखिदियो, त्यही हो।
अँ
मैले त्यसो गरेको,
अनि त्यो त्यसेरको बसेको हो त
अँ बसेको।
बस्छ
ल आलु लिएर आउँछ बाबु, जाऊ। ओए बाबु, यत्रो पिनालो डल्लो लिएर आउँछ आलु नभए।
छैन। म त यस्तो चामरी परेको खानु हुँदैन।
हाम्रो के दला हात हुन्न कि यी चाउरे परेर अस्ति हो।
पहिल्यै होला नि, त्यस्तो पहिल्यै होला नि रहने भयो पो है।
पिनालको डल्लो काटेर अनि त्यो गोठा छैन अँगार, अँगारो पिनेर पानीमा फिच्यो लगाइदियो।
बा आलु ल्याउनु
ल ल, यस्तो सानो आलु त हुन्न, छाप ठोक्न परेन, यत्रो आलु चाहिन्छ, यस्तो आलु त हुन्न, यत्रो आलु चाहिन्छ।
यहाँ ठुलै रहन्छ रहन्छ बा।
होइन, हाम्रा छैन आलु ठुला,
अनि मसी पनि चाहिएन, त्यो गोठा गोठा आफू अरूमा छ है, कुँडो पकाउनु हो।
मसी छैन। गोठा त उहीँ पुत्ता छ ऊ।
त्यो अँगार ल्याउने एउटा, अनि पिनेर पानी हालेर पिनेपछि
अँ भयो, म त अब लाउन्न मर्ने होला।
अन्त मसी बनाउने, त्यसमा छ्याप्पा ठोको छाप बसिहाल्यो।
हजुरबा, house test
Very good.
full power, full power.
Yes, होइन कोकोनट
अरू खानुहुन्थ्यो है।
म
थोरै थप्नुहुन्छ र? धेरै खानै सक्नुहुन्न कि हजुरबा?
कहाँ यस्तो घिउ हालेको सकिन्छ
त्यो हाँसेको छ हेर्नु त हजुरबा।
हाँस्ने भने हजुरबालाई बोकेर लैजाउँला त्यहाँ छ भने हाँसेको, त्यसै हाँसेको त। मैले कुरो बुझ्छु नि, यो मुसु मुसु हाँस्यो छ बोक्न पाएँ भनेर।
ल अब हजुरबा उठ्नुभयो, बोकेर लैजा।
ल चाँडो चाँडो नमस्कार है, फेरि आसी भेटौँला है।
ल ल।
ल बस्नुहोस् है, ल भाइ बस है, ठोक झोला बोकेर।
हजुरबा, त्यो दाई हो राम, यो लक्ष्मण, यसले दाईलाई जितिदिएछ क्या, जितेर फर्स्ट भएछ।
यहीँ आउनु बित्तिकै यो देखेको यो फस्यो, मिठो खाने पैसा चाहियो
होइन, चाहिन्न चाहिन्न बा, चाहिन्न चाहिन्न।
चाहिन्न?
ल ल, राम्रोसँग नि।
ल भाइ, ल ल, राम्रोसँग पढ है।
बाबु इङ्ग्लिस पढ है, नेपाली नपढ, इङ्ग्लिस पढ।
ल bye bye, bye bye guys.
ओ चिया खाने पैसा दिन्छु भन्दा पनि लिन्न भने ठिक होइन, कोकोनट भन।
ठिक,
ओ चिया खाने पैसा दिन्छु भन्दा लिन्न अरे, ठोक।
ल म निस्किन्छु।
ल बाबु राम्रोसँग जाऊ, बाटोमा विचार गरेर राम्रोसँग गएर आफ्नो काम गर, घुमाएर अर्को फोन हान्दै राख्नु,
फोन हान्छु, इन्टरनेटमा फोन हान्छु है, भिडियो कल।
भिडियो कल छोराको मोबाइलमा आओस्।
हुन्छ हजुरबा, तपाईँ नि राम्रोसँग बस्नु। अब छोटो समयमा साथी भइएको थियो, भेटियो, घुमियो, हाँसी मजाक गरियो है।
ल
राम्रोसँग बस्नु, चुरोट चाहिँ कम गर्नु है।
ल
अर्कोचोटि आउँदा हजुरबाको यो खाङ खाङ खुङ खुङ सब चट हुनु पर्यो है।
ल ल राम्रोसँग जानु बाबु।
ल राम्रोसँग बस्नु होला। ल हक गरम आउनु।
ल ल फोटो आयो।
ल फोटो आयो आयो।
लोक।